नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। आज 46औं दिन हामी फ्युचरको लागि प्रयोग हुने विल र गोइङ टुमा के फरक छ अथवा के समानता छ, के भिन्नता छ भनेर हामी पढ्दैछौँ। भविष्यको बारेमा कुरा गर्दा विल प्रयोग गरिन्छ, बी गोइङ टु प्रयोग गरिन्छ। तर अचानक निर्णय गर्नु पर्यो भने विल, तुरुन्त निर्णय गर्नु परेको खण्डमा पहिलेदेखि योजना छ भने बी गोइङ टु। प्लान पहिलेदेखि डिसाइड गरेको छ, प्लान अथवा इन्टेन्सन पहिलेदेखि नै गरेको छ, निर्णय गरिसकेको छ भने बी गोइङ टु। फ्युचर प्लानमा, इन्टेन्सनमा, तर के हुन्छ त्यहाँ पहिलेदेखि बोल्नुभन्दा पहिले निर्णय गरिसकेको हुन्छ, प्रि अरेन्ज्ड प्लान भनौँ न यसलाई। सो जस्तै I am going to see Pavitra tomorrow, मैले पहिल्यै योजना बनाइसकेको छु पवित्रालाई भोलि भेट्ने। Radha is going to spend 6 weeks in Baitadi, उनले निर्णय गरिसकेकी छिन् 6 हप्ता त्यहाँ बस्ने। अब अचानक निर्णय गर्नु पर्यो, अर्थात् अहिले निर्णय गर्यो, तत्काल गरेको निर्णय छ भने विल प्रयोग गर्ने। सडन डिसिजन अथवा स्पोन्टेनिटी, स्वतःस्फूर्त रूपमा गरेको निर्णय, बोल्दा बोल्दै गरेको, बोल्ने क्षणमै गरेको निर्णयमा हामी विल प्रयोग गर्छौँ। I am thirsty, I think I'll make some tea. उसलाई तिर्खा लागेको हुनाले उसले चिया बनाउने निर्णय गर्यो। The phone is ringing, I'll answer it. उसले फोनको घन्टीको जवाफ दिने विचार कसरी गर्यो त? फोनको घन्टी बजेको हुनाले तत्काल गरेको निर्णय। I'll help you look for your keys. तिम्रो साँचो खोज्नलाई म मद्दत गर्दैछु। उसले तत्काल गरेको निर्णय। अब यसको मुख्य भिन्नता के त यो विल र बी गोइङ टुमा भनेको पहिल्यैबाट निर्णय गरेको भए, प्लान्ड एक्सन छ भने बी गोइङ टु प्रयोग गर्ने, भर्खर निर्णय गरेको, अहिले निर्णय गरेको भए विल प्रयोग गर्ने। जस्तै I am going to put those shelves up tomorrow, यो पहिल्यैबाट निर्णय गरेको, भोलिलाई गर्ने काम उसले के गर्ने भनेर निर्णय गरेको। Okay, I'll do it tomorrow, अब उसले तत्काल अहिले निर्णय गरेको। We are going to see a new movie tomorrow, हामी नयाँ मुभी हेर्न जाँदैछौँ, पहिले गरेको निर्णय भयो। अनि I know I'll borrow Suman's car, मलाई पनि थाहा छ म सुमनको कार चाहिँ, सुमनको बाइक लिएर जान्छु, सुमन्स बाइक। अब एकछिन हामी अभ्यास गरिहेरौँ। प्लान्ड एक्सन हो कि स्पोन्टेनियस हो भनेको निर्णय पहिला गरेको कि अहिले गरेको? पहिला गरेको भए बी गोइङ टु, अहिले गरेको भए will. 1 A, I have got a bad headache. B, I know, I get you some medicine. यो निर्णय के हो त? डिसिजन now हो, स्पोन्टेनियस हो, स्वतःस्फूर्त रूपमा गरेको। त्यसो भए के प्रयोग गर्नुपर्छ त? आई गेटलाई के गर्नु पर्यो? I will get. 2 A, why are you carrying the paint brushes? B, I paint the kitchen walls this weekend. Paint brush किन बोकेको भनेर साथीले सोद्धाखेरि उसले जवाफ दिन्छ, मैले यो छुट्टीमा, सप्ताहान्तको छुट्टीमा किचनको वाल पेन्ट गर्ने विचार गरेको छु। भनेपछि के गर्नु पर्यो त? डिसिजन उसले पहिल्यै गरेको, प्लान्ड हो यो, त्यसकारण I am going to paint गर्नु पर्यो। I am going to paint. 3 A, I don't think I have enough money for the movie ticket. मेरो बाइक बिग्रिया छ, बनाउनु परेको छ, मसँग सिनेमा हेर्ने पैसा छैन भन्दाखेरि बीले भन्छ, don't worry, I pay for the damage to your bike. तिम्रो कार जुन के अरे तिम्रो बाइक जुन ड्यामेज भयो म त्यसको लागि पे गर्छु। भनेपछि डिसिजन कहिले गरेको? Now, spontaneous offer हो। त्यसकारण के गर्ने त? I pay को ठाउँमा I will pay गर्ने। 4 A, why is Sheila getting a passport? शिलाले किन पासपोर्ट लिन आएको? बीले भन्छ, she live in Spain for a year. उनले के योजना बनाएकी छिन् त? स्पेनमा गएर एक वर्ष बस्ने। भनेपछि she is going to live in Spain for a year. She is going to live गर्नु पर्यो। अब बी गोइङ टु युजको अरू जस्तो अरू पनि प्रयोग छ, जस्तो इभिडेन्समा कस्तो खालको प्रमाण, कस्तो खालको भविष्यवाणी त? प्रमाणमा आधारित, प्रमाण त्यहाँ देखिन्छ अगाडि, प्रमाण देखिएको प्रमाण देखिने प्रमाणको आधारमा गरेको भविष्यवाणीमा बी गोइङ टु प्रयोग हुन्छ। जस्तो लुक एट those clouds, हेर त बादल, कालो बादल, it's going to rain. त्यो कालो बादलको आधारमा उसले के भविष्यवाणी गर्यो? पानी पर्ने। That runner looks tired, he is going to stop. त्यो दौडिने मान्छे, त्यो धावक के छ त? एकदम थाकेको देखिया छ। अब ऊ के गर्छ त? त्यसको आधारमा के भविष्यवाणी गरिन्छ? ऊ ऊ दौडिने काम पुरा गर्न सक्दैन, त्यत्तिकै बस्ला। अब he is going to stop. Watch out, होस गर, it's going to fall, त्यहाँ केही कुरो होला खस्न लागेको, त्यसकारण सावधान भनेर उसले के गर्छ त? त्यो देखिएको प्रमाणको आधारमा निर्णय गर्छ। अब विलको प्रयोग गर्ने केमा त? कसैलाई केही कुरो प्रदान गर्नु पर्यो अथवा न्युट्रल फ्याक्ट छ भने, जस्तो फ्युचर फ्याक्टमा next month I will be 21, अर्को महिना म 21 वर्षको हुन्छु, त्यो तथ्य हो। अथवा कसैलाई सहयोग गर्नु परे, हेल्प गर्नु परे के भन्छ? I will help you carry those bags, तिम्रो ब्याग उचाल्न म तिमीलाई मद्दत गर्छु। प्रोमिस, प्रतिज्ञा गर्नु परे, I won't forget your birthday, म तिम्रो बर्थडे बिर्सिन्न। अथवा अनिश्चित भविष्यवाणी गर्नु पर्यो, I think the home team will win, जित्छ जित्दैन के थाहा, तैपनि उसले अनिश्चित रूपमा भन्यो जित्छ भनेर। I think the home team will जित, सायद जित्ला। अब यो नियम हामी अप्लाई गरौँ। विल कहाँ प्रयोग गर्ने? भर्खरै निर्णय, स्वतःस्फूर्त जुन निर्णय छ अथवा अफर छ त्यसमा चाहिँ विल प्रयोग गर्ने र प्री एक्जिस्टिङ प्लान, पहिलेदेखिकै योजना छ भने बी गोइङ टु प्रयोग गर्ने। जस्तो 1, the phone rings, I answer it. घन्टी बज्यो अनि उसले के भन्छ त? म जवाफ दिन्छु भन्छ। के निर्णय उसले तत्काल गरेको, फोनको घन्टी बजेपछि निर्णय गरेको, I will answer it. My friend and I already booked a trip. We visit the Rara Lake next summer. हामीले टिकट बुक गरिसकेका छौँ, हामी आगामी गर्मीमा कहाँ जाँदैछौँ? रारा। भनेपछि यो हाम्रो के भयो? योजना पहिलेदेखिको प्री एक्जिस्टिङ प्लान हो, त्यसकारण we are going to visit गर्नु पर्यो। We are going to visit the Rara Lake. 3, I decided this morning I look for a new job. मैले बिहानै निर्णय गरिसकेको छु के नयाँ काम खोज्ने। भनेपछि के गर्नु पर्यो? यो प्री डिसाइडेड हो, प्री एक्जिस्टिङ प्लान हो, त्यसकारण I am going to look गर्नु पर्यो। I am going to look for a new job. 4मा the waiter asks for your order. वेटरले, तिमी होटलमा गएर बस्यौ, वेटरले के हजुरलाई के ल्याउँ भन्यो, अनि तिमीले के भन्छौ? I think I have the soup please. अब उसले तत्काल गरेको निर्णय हो कि पहिलेदेखिको प्लान हो? त्यहाँ होटलमा गएर बसेपछि निर्णय गरेको, त्यस कारण I think I will have the soup. अब संक्षेपमा बी गोइङ टु कहाँ हुन्छ? बोल्नुभन्दा पहिले गरेको निर्णयमा, प्लान अथवा इन्टेन्सन बोल्नुभन्दा पहिले गरेको छ भने बी गोइङ टु प्रयोग गर्ने। I am going to buy a car. अचानक निर्णय गर्यो, अहिले भर्खर निर्णय गर्यो, अब चिसो हावा चल्यो, I close the window. अब अर्को दिन हामी प्रेजेन्ट टेन्स पढ्दैछौँ, तर फ्युचरमा भविष्यको लागि कुनै कार्यक्रम, टाइम टेबल आदि छ भने पनि हामी प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। र तपाईँ मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। आजलाई यति।